नमस्ते, मेरो नाम डाक्टर अमूल्य दाहाल। हाल चाहिँ म यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धादिङमा कार्यालय प्रमुखको रूपमा कार्यरत छु। आउने बित्तिकै सबभन्दा राम्रो कुरा चाहिँ के भयो भने हाम्रो यहाँ स्थानीय नीलकण्ठ नगरपालिकाले चाहिँ हाम्रो यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई चाहिँ अस्पताल निर्माणको लागि भनेर यहाँ नजिकै सेराकाल्लामा करिब 7 रोपनी जग्गा चाहिँ हाम्रो लागि अस्पताल निर्माणको लागि दिने भनेर प्रक्रिया अगाडि बढाएको छ। त्यही प्रक्रियालाई चाहिँ अब संस्थागत गर्ने रूपमा चाहिँ हामी यो मुख्यमन्त्री कार्यालय हुँदै यो भूमि सुधार मन्त्रालयमा गएर यो पहिला सुरु चाहिँ त्यो जग्गा हाम्रो नाममा लिइसकेपछि चाहिँ हामी चाहिँ यो धादिङ जिल्लालाई चाहिँ कमसेकम पनि 25 बेडको अस्पतालको रूपमा चाहिँ हामी अगाडि बढाउने हाम्रो कार्ययोजना रहेको छ। यसको साथसाथै अरू पनि अब हामी जिल्लाबाटै अब विशेषज्ञ सेवा पनि सुरु गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ हाम्रो केन्द्रीय अस्पतालहरूसँग चाहिँ एमओयु गरेर हुन्छ कि अथवा व्यवस्थापन समितिबाट निर्णय गराएर हुन्छ कि कसरी हुन्छ, जिल्लामै विशेषज्ञ चिकित्सक आयुर्वेदको चिकित्सकीय सेवाहरू चाहिँ हामी अब चाहिँ जिल्लाबाट उपलब्ध गराउने चाहिँ प्रक्रियामा हामी लागिसकेका छौँ। मैले पुरानो पुरानो पनि मेरो अनुभव छ। योभन्दा पहिला म रसुवामा कार्यरत थिएँ। त्यो हेर्दाखेरि चाहिँ यो धादिङको जिल्ला आयुर्वेद चाहिँ एक त सेन्टरमा पनि रहेछ र यहाँको चाहिँ अब सुविधाहरू पनि यहाँ ल्याब पनि भएको, फिजियोथेरापी पनि भएको, पहिला त अकुपङ्क्चर सेवा पनि भएको हुनाले चाहिँ अस्पतालसँग पनि नजिकै भएको हिसाबले चाहिँ सेवा लिने हाम्रो यहाँको स्थानीयहरूको चाप चाहिँ अन्य जिल्लाको भन्दा चाहिँ राम्रो छ यहाँ। त्यही पनि अझ पनि गर्न सक्ने ठाउँ, बढाउन सक्ने ठाउँ चाहिँ अझ पनि प्रशस्त छन्। हामीले अझ पनि यहाँको स्थानीय जनसमुदायहरूमा चाहिँ हामीले के के सेवा दिइरहेका छौँ, यहाँ गएपछि के कस्तो रोगको उपचार हुन्छ भन्ने अझ पनि हामीले घर घरमा पुर्याउन नसकेको जस्तो चाहिँ लागि नै रहेको छ। त्यही पनि रिलेटिभली चाहिँ अरू अरू जिल्लाको तुलनामा चाहिँ यहाँको चाहिँ बिरामी सङ्ख्याको चाहिँ अवस्था चाहिँ राम्रो नै मैले पाएँ। अब हेर्नुहोस्, रोग भनेको एउटै हो। ज्वरो मान्छेलाई ज्वरो आउनु भनेको त्यो उसलाई हुन्छ। अब उपचार पद्धति चाहिँ कस्तो चुज गर्ने भन्ने कुरा हो। त्यही हामीले पनि ज्वरोलाई ज्वरो नै भन्ने हो, तर औषधि चाहिँ केमिकल पारासिटामोलको साटो चाहिँ हामी हाम्रो महासुदर्शनबटी अथवा हाम्रो जडीबुटीबाट बनेको औषधि दिन्छौँ होइन। डायग्नोसिस प्रक्रिया, ल्याबमा उ गर्ने प्रक्रिया त सबै एउटै नै हुन्। अब चोइस चाहिँ नागरिकमा पनि भर पर्छ र फेरि सबै कुरा हामी मात्रै गर्न सक्छौँ भन्ने कुरा पनि हुँदैन। इमर्जेन्सी छ, सर्जरी गर्नुपर्ने कुरा छ, एनेस्थेसिया गर्नुपर्ने कुराहरू होला, त्यस्तोमा हामीले गर्ने पनि रिफर नै हो, हामीले पनि नजिक अस्पताललाई रिफर गर्छौँ। तर दीर्घ रोगहरू कति अब हामीले यो ग्यास्ट्राइटिस भन्छौँ, अम्लपित्तहरू होइन, बाथ रोगहरू, त्यस्ता उसमा चाहिँ उता पनि खालि त्यो सिम्टोमेटिक म्यानेजमेन्ट भन्छौँ हामी होइन, त्यो गर्नुको साटो चाहिँ हाम्रो यस आयुर्वेद स्वास्थ्य केन्द्रबाट उपचार गऱ्यो भने चाहिँ बिरामीले पनि राम्रो भएको आफूले महसुस पनि गर्नुहुन्छ होइन। त्यसबाट हाम्रा पनि लिमिटेसन छन्, अस्पतालका पनि लिमिटेसन छ, कहाँ कहाँ कुन रोगमा कहाँ जाने भन्ने कुरा चाहिँ हामीले जनतालाई बुझाउन सक्यौँ भने चाहिँ दुवैको आफ्नो महत्त्व स्पष्ट हुन्छ।